तपाईँको श्रीमती चाहिँ लुकेर जङ्गलघारीमा केटासँग कसरी बोल्थ्यो अरे?
यस्तो गरेर यसरी बोल्थ्यो, म सम्झना लु तिमी आऊ, म काठमाडौँ आउँछु अनि त्यही भएर बिहे गर्नुपर्छ भन्थ्यो।
त्यसो भन्थ्यो।
हजुर,
तपाईँ चाहिँ आमामा यसरी नै बस्थ्यौ?
यसरी नै बस्थ्यो, यसरी नै बस्थ्यो
कसरी बस्थ्यो अरे? बाबा जङ्गलभित्र।
जङ्गलभित्र।
अनि तपाईँ
जङ्गलभित्र मतलब पाखामा।
अनि कसरी थाहा भयो तपाईँलाई चाहिँ?
म घरबाट चिया गर्दै गर्दै जान्थेँ,
कसरी गर्दै जानुहुन्थ्यो एकचोटि हेरौँ त, कसरी गर्नु जान्थ्यो?
चिया गर्दै गर्दै जान्थेँ म, यसरी बिस्तारो जान्थेँ।
कसरी? कसरी?
अनि पछाडि फर्केर यसो सुनेर सुन्दाखेरि फोनमा बोलिरहेको हुन्थ्यो।
तपाईँको श्रीमती लुकेर त्यसरी फोनमा बोल्दाखेरि तपाईँ चाहिँ कसरी चियो चर्चो गर्नुहुन्थ्यो?
यसरी कान थापेर सुनिरहेको थिएँ। अनि उसले बोलिसकेपछि अनि बोल्दा बोल्दै म किन कोसँग बोलेको भनेर भन्थेँ। ए कोही पनिसँग बोलेको होइन भन्थ्यो।
अनि के सुन्नुभयो अरे श्रीमतीले के भन्थ्यो अरे फोनमा चाहिँ लुकी लुकी कसो भन्थ्यो अरे?
म काठमाडौँ आउँछु अनि तिमी पनि यहाँ आऊ अनि काठमाडौँमा आएर बिहे गर्नुपर्छ भन्थ्यो।
आमामा बाबा, तपाईँसँग बिहे भइसकेको होइन श्रीमतीको त?
हजुर, मसँग भएको तर अर्को केटासँग पनि बिहे गर्छु भनेर भन्थ्यो।
बाबा सिधै त्यसै भन्थ्यो, आरोप नलाउनु है भोलि फेरि श्रीमती आएर मैले भनेकै होइन भनेर उफ्रियो भने।
सिधै त्यसै भन्थ्यो। मैले सुनेको फोनमा चाहिँ, अब फोनमा चाहिँ सुनेको अब बिहे गर्छु नै भनेको थियो।
होइन, यस्तै जङ्गलमै त्यसरी लुकेर बोल्थ्यो, जङ्गलभित्रै
बोल्थ्यो जङ्गलभित्र, जङ्गलभित्र मतलब पाखामा।
पाखामा मान्छे देख।
हजुर, हाम्रो चिलाउने घारी हुन्थ्यो, चिलाउनेको फेदमा बसेर बोल्थ्यो।
हजुर, तपाईँ फोन लिएर गएपछि पछि पछि गइहाल्ने,
म घरबाट पछि पछि जान्थेँ।
कसो कसो गर्दै पछि पछि जानुहुन्थ्यो
पछि पछि अब यसरी, अब धेरै छिटो कुदेपछि त अब देखिहाल्थ्यो।
त्यसरी?
अब बिस्तारो जान्थेँ, उसले रुखमा छलिँदै छलिँदै जान्थ्यो, म पनि रुखमा छलिँदै छलिँदै जान्थेँ।
कसरी छलिनुहुन्थ्यो एकचोटि देखाउनु त।
यसरी छलिन्थेँ म रुखमा। अब यसरी हेर्दा त अब देखिँदैन नि उता र ऊ त अब फोनमा बोल्दै बोल्दै गएको हुन्छ, म पछि पछि अब उसले म बोलेको थाहा छैन, थाहै हुँदैन।
आमामामा, थाहै हुँदैन।
अनि जब उहाँ गएर फोनमा बोल्छ अनि म बिचमा गएर उभिरहेको थिएँ, सुनिरहेको थिएँ।
अनि तपाईँ
सुनेर अनि के गरेको, कससँग बोलेको भन्दाखेरि ए कोहीसँग बोलेको होइन, साथी बाबाआमासँग बोलेको भनेर ढाँट्थ्यो।
कि त्यसरी लुकी लुकी बोल्दा तपाईँले लड्ने गरी दन्काउनु भयो कि दिनुभयो कि चुनौती?
होइन होइन, त्यस्तो केही पनि गर्दिनँ म।
त्यसरी बा दिएर पो भागेको हो कि बा
होइन होइन, म कुट्दै कुट्दिनँ कसैलाई। अहिलेसम्म मैले बुढीलाई एक झापड कुटेको छैन, कुटेको छैन।
कुट्नु भएको छैन? दर्शकबिन, यसरी केराको फेदमा श्रीमती भेटिएको छ, हेर्दै गर्नुहोला। हेर्नुहोस्, यी नानीसँग आएको छ श्रीमान भने कसरी कहाँ कुन कोलाको फेदमा थियो त, पक्कै पनि हेर्दै गर्नुहोला। चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ।
यसरी बसेर फोनमा बोल्थ्यो। अनि फोनमा बोल्दा बोल्दा गरेर अनि पछि निक्लेर सकेछ, फोनमा बोलिसकेपछि निक्लिन्थ्यो।
हजुर,
अनि त्यही भएर मैले अब पछाडिबाट देखिरहेको थिएँ, त्यही भएर हराएको, त्यही दिनबाट हराएको, केराकै फेदबाट।
त्यही दिनबाट हराएको, केराकै फेदबाट हरायो। हेर्नुहोस् दर्शकबिन, केराको फेदमा लुकेर बसेको श्रीमती अहिले कति महिना भयो?
अहिले 1.5 महिना भयो।
1.5 महिना भयो, भेटेको छैन। हेर्नुहोस् यहाँ छोरा यत्रो सानो चाहिँ अबोध बच्चालाई छाडेर श्रीमान बिरामी भइसक्यो। हेर्नुहोस्, उहाँले सबै कागजातहरू बोकेर तडपी तडपी यति बेला गाउँदेखि सहरसम्म चाहिँ हरेक ठाउँमा खोजेको खोजेर गुइँ गुइँ हिँडिराख्नु भएको छ। कुन कुन ठाउँसम्म खोज्नुभयो?
म काठमाडौँ पुगेँ, इटहरी, धरान, भोजपुर जिल्ला सबै मैले खोजिसकेँ।
बाबा,
पुलिस रिपोर्ट पनि मैले भोजपुर जिल्ला पनि गरेँ, त्यहाँ पनि पुलिसले पनि केही गर्नु सकेन। काठमाडौँमा आएर पनि होलिया गरेँ, त्यो पनि केही थाहा पत्ता लागेन।
तर अन्तिममा मिडियाको आश लाग्यो।
अन्तिममा मिडियाको आश लाग्यो, त्यही भएर मिडिया लाउनु भनेर
के तपाईँलाई विश्वास लाग्छ तपाईँको श्रीमती खोजिदिन्छौँ भनेर हामीले भेटिन्छ भन्ने?
विश्वास लाग्छ नै भनेर आएको।
बाबा हेर्नुहोस् कसरी हराएको रहेछ, कहाँबाट हराएको छ। केराको फेदमा, जङ्गलमा, कस्तो कस्तो ठाउँमा लुकेर चाहिँ नयाँ मायासँग कुरा गरेको रहेछ। यो भिडियोमा सम्पूर्ण जानकारी गरेको छ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो सोम मगर,
कुन ठाउँबाट आउनुभयो नि?
धोत्लेखानी, रामप्रसाद गाउँपालिका, वडा नम्बर 2बाट, भोजपुर।
इलाम, भोजपुर।
हजुर,
के समस्या लिएर आउनुभयो?
मेरो अब बुढी पनि हरायो, छोरा पनि हरायो, त्यही भएर समस्या लिएर आएको।
श्रीमतीको नाम?
अब बोलाउने सम्झना, जन्मदातामा चाहिँ इन्द्रमाया मगर।
छोरा चाहिँ कति वर्षको?
छोरा कान्छो छोरा 41 महिनाको, जेठो अब त्यही 7 वर्ष पुरा लागेर 8 लाग्यो।
भनेपछि कहिले हराएको चाहिँ?
हराएको घरबाट वैशाख 26 गते हिँडेको, उहाँ काठमाडौँमा बसेर जेठ 15 गते हिँडेको। त्यहाँदेखि 15 गतेदेखि अब कन्ट्याक्ट बिन थियो हाम्रो।
कहाँ जान्छु भनेर हिँडेको?
हिँड्नु त माइतै जान्छु भनेर गएको हो।
माइतीमा फोन गर्नु भएन?
फोन गऱ्यो भने फोन रिसिभ गर्दैन।
कसले फोन रिसिभ गर्दैन?
बाउले, सालोले, एउटा सालीले उठाउँछ फोन, त्यो पनि अर्का घर गएको मान्छेले के अब उसको के बारेमा थाहै हुँदैन।
अनि ससुराल चाहिँ जानुभएको छैन?
गएको अस्ति नै एकचोटि गएको, ससुराले मातेर अब गफै गर्नु मान्दैन, त्यत्तिकै ससुरा सासू ससुरा मातेर
को चाहिँ मातेर? उहाँहरूलाई थाहा छ कि छैन छोरी कहाँ छन् भनेर?
खै थाहा छैन होला उनीहरूलाई पनि। अब मैले त अब माइत पठाइदिएको, उनीहरूले अब खोजिदिनु पर्ने हो खासमा,
अनि ससुरालीले त अब छोरी कहाँ गयो भनेर खोजी तलास गर्नुपर्ने हो।
गर्नुपर्ने। अब फोन रिसिभै गर्दैन, फोन रिसिभै गर्दैन, अहिले पनि रिसिभ गर्दैन फोन। मैले बुढी हराएपछिको फोन गरेको रिसिभ गर्दै हुँदैन। एकचोटि काठमाडौँ जाँदाखेरि चाहिँ फोन गरिरहेको थियो मलाई, उसले के भन्यो भने लु ज्वाइँ अब त्यो छोरी गए पनि अर्को छोरी खोजिदिन्छु म, अर्को केटी खोजिदिन्छु भनेर भन्नुभयो ससुराले।
कसले? कति सजिलो रहेछ त तपाईँको त।
त्यो धेरै सजिलो।
अनि श्रीमतीले चाहिँ के के लिएर भागेको, फरार भएको?
ससुरा ए श्रीमतीले अब छोरा लिएर गयो, अनि अब अलिअलि सुनहरू छ, 1 तोला सुन छ,
हजुर, कति सुन्छ? अनि अरू?
अनि 1 लाख पैसा अब मैले पठाएको 1 लाख पैसा चाहिँ पठायो। अनि त्यसपछि हामी गाउँमा अलिअलि पैसा ऋण काटेर लगेर छ 30,000। मैले घर उसलाई माइत पठाउँदा छोरा र आमालाई 30,000 पठाइदिएको छु।
अहिले फोन लाग्छ लाग्दैन श्रीमतीको?
लाग्दैन, फोनै लाग्दैन।
फोनै लाग्दैन। उहाँको फेसबुकहरू छ कि छैन?
फेसबुकहरू त आफ्नो मोबाइल सानो छ, अब उसले चलाउनु त चलाउँदा हो नि, अब मलाई थाहा छैन।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
म यस्तै जामी काम गर्छु।
श्रीमती चाहिँ के गर्थ्यो?
श्रीमती त घरमा यसो बस्ने खाने त्यही हो,
तपाईँलाई सोधेर नै गएको होला नि त श्रीमती त,
हामी सल्लाहले नै गएको, तर कहिले नफर्किने गरेर गयो।
तर कहिले नफर्किने गरी आएको गयो। के लाग्छ तपाईँलाई, तपाईँको श्रीमती यसरी बेपत्ता हुँदा, नानी लिएर जाँदा, नानी लिएर जानुको मतलब केही कसैसँग गएको हो भन्ने शङ्का कि होइन भन्ने शङ्का कि नानी लिएर त नजानुपर्ने, एक्लै जानुपर्ने, कसैसँग गएको हो भने त साउ ब्याज त नउठाउनु पर्ने, तर कसै कसैले त साउ ब्याज उठाउँछ है।
अब सौ ब्याजै लिएर गयो होला नि, अब थाहा छैन।
शङ्का लाग्छ कि लाग्दैन तपाईँलाई?
मैले त माइत पठाएको, माइतबाट अब हिँड्ने अब 15 गते जेठ 15 गतेदेखि कन्ट्याक्टै बिन छ। अब कोसँग गयो के गर्यो त्यो थाहा भएन।
तपाईँलाई शङ्का चाहिँ के लाग्छ?
शङ्का मलाई बिहे गर्यो जस्तो लाग्छ।
बिहे गरे जस्तै लाग्छ। अहिले सानो नानी रहेछ नि त तपाईँको होइन एउटा, यो अहिलेको चाहिँ कति वर्षको?
हजुर, अहिलेको 41 महिना छ।
यो जुन अहिले लिएर आउनुभएको चाहिँ कति वर्षको?
यो जेठा, यो 8 7 पुरा लागेर 8मा हिँड्दैछ।
अब तपाईँको श्रीमतीले त अब किन हो, अब केही एकचोटि पनि सम्पर्कमा आएन है?
एकचोटि सम्पर्कमा आएको छैन,
गएदेखि एकचोटि सम्पर्कमा आएको छैन।
एकैचोटि पनि आएको छैन।
दाजुभाइ दिदीबहिनीहरू?
पहिला काठमाडौँमा हुँदाखेरि अब बोलिन्थ्यो, अब जब जेठ 15 गते हिँडेपछि चाहिँ त्यहाँदेखि कन्ट्याक्ट छैन।
हजुर,
अहिले 1.5 महिना भयो हिँडेको।
1.5 महिना भइसक्यो।
हजुर,
प्रहरीमा रिपोर्ट दिनुभएको भएन?
दिएको होलिया गरेको पत्ता लागेन।
हुलिया के भन्नुहुन्छ प्रहरीहरूले?
प्रहरीहरूले केही भन्दैन। माइत आएको, अब मैले त बाबाआमालाई अठ्याउनु पर्छ भन्दा पनि उसले मानेन। माइत आएको छोरी हो, अठाउनु मिल्दैन भन्नु थाल्यो। अब त्यत्तिकै छोडिदिएको।
अनि माइत पुग्यो कि पुगेन अरे तपाईँले सोध्नुभयो
माइत पुग्यो, माइत पुगेर पनि 2-4 दिन काम पनि गरेको अरे।
माइतमा?
हजुर,
अनि माइतबाट नै फेरि भागी।
माइतबाट भाग्यो।
योभन्दा अगाडि तपाईँलाई कसैसँग माया प्रीति बसेको तपाईँको श्रीमतीको अलिकति शङ्का त्यस्तो यो थाहा थियो कि थिएन तपाईँलाई?
त्यो मलाई थाहा भएन। अब यस्तो हुन्छ, अब म बाहिर बाहिर काम गर्थेँ, अब घरमा बोल्थ्यो अरे, अब अरूले सुनेको कुरा हो होइन। आफू त अब मैले पनि फोन गर्दा त फोन गर्थ्यो, बोल्थ्यो। म उता परदेशतिर जाँदा पनि अब घरमा आएपछि फेरि फोन सोन त्यस्तो थाहा भएन मलाई,
हजुर, मतलब फोनमा बोल्थ्यो?
बोल्थ्यो।
कसै हराएको छ कि छैन त माइतबाट उसँग कसै हराएको छ कि छैन छोरा मान्छेहरू
छोरा मान्छेहरू हराएको छैन,
नजिक? तपाईँको माइत ए तपाईँको श्रीमतीको माइतबाट हराएको छन्?
छैन।
छैन।
मैले सुनेको चाहिँ अरूले फोन गरेर सुन्दा चाहिँ अब दाङको केटोले लगेछ भन्ने कुरा सुनेको, त्यो पनि उसकै दिदीहरूले भनेको होइन।
आमामामा, हजुर
अब खुद आँखाले त देखिएको छैन, अब सुनेको कुरा।
हजुर। दाङको मान्छेले पूर्वेली माया लाएकै हो त?
लाखै हो र,
तपाईँलाई लाग्छ लाएकै हो?
लाखै हो। अब गइ त हाल्यो, अब लाखै होला।
अनि यत्रो छोराछोरी हुँदा हुँदै पनि यसरी माया प्रीति लाउने खालकी थियो र तपाईँको श्रीमती?
त्यस्तो त खासै थिएन। माइत पठाएको खै ससुराहरूले के गर्यो गर्यो थाहै भएन मलाई। आफू यहाँ, ऊ काठमाडौँमा, उनीहरूले नै बोलाएको।
ए ससुरालीले नै उतैबाट बोलाएको हो?
उतैबाट बोलाएर 1500 रुपियाँ खर्चमै पठाइदिएको
खर्च दिदी पठाउनु भयो।
थियो। मैले भने बर्खामा नपठाउने, पछि हिउँदमा पठाइदिन्छु भन्दा पनि सासूले जबरजस्ती म 10 दिन राखेर पठाइदिन्छु भन्नु थाल्यो। लौ त भनेर पठाइदिएँ मैले।
तपाईँहरूको खासै मेलमिलाप चाहिँ थिएन कि बिहे गरेदेखि नानीहरू बच्चाहरू भयो?
मिलमिलापै थियो
कहिले झगडा पर्नुभएको थियो थिएन तपाईँहरू?
पहिला त। अलिअलि अब ऊ फोनमा बोल्दा त्यसो अब बोलिहालिन्छ होइन।
फोनमा बोलेको सुन्नुभयो तपाईँ कसैसँग?
सुनेको
के भन्दै बोल्थ्यो?
अब बोल्थ्यो नि, अब म बिहा गर्छु यताउति भन्दै बोल्थ्यो।
अरे तपाईँ हुँदाहुँदै सुन्नुभएको?
अनि मैले अब मन यस्तो, अब उसले फोनमा बोल्दा लुकेर फोन गर्थ्यो, म लुकेर सुन्थेँ नि त। त्यसो भए गर्दा गर्दै अब मैले अब हुन त त्यस्तो गर्दैन होला भन्दा पनि अब उसले त्यस्तो गरिदियो क्या।
अरे तपाईँ पनि स्याल त स्यालै रहेछ है मान्छे होइन?
अब आफ्नो बुढी अरूसँग बोलेको देख्दा त रिस त उठिहाल्छ।
तपाईँको श्रीमती लुकेर चाहिँ बोल्ने अरूसँग होइन? तपाईँ पनि कहाँ मेरो श्रीमती के गर्दैछ भन्ने लुकेर सुन्ने।
लुकेर बोल्थ्यो। सुन्नु परिहाल्यो नि।
बाबा कसो कसो भन्थ्यो त्यो सुन्ने, कसरी के के सुन्नुभयो लु बताइदिनु न एकचोटि।
अब उसले अब बाख्रा गोठाला जाँदाखेरि अब मलाई घरमा राख्थ्यो, छोरा हेर भन्थ्यो, ऊ जान्थ्यो बाख्रा हेर्नु, दिनैभरि फोनमा बोलेर बस्थ्यो।
अँ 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 बाबा तपाईँ चाहिँ लुकी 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 सुन्दाखेरि के भनेको सुन्नुभयो ल एकचोटि सुनाइदिनु।
अब ऊ इन्डियामा बस्थ्यो अरे त्यो केटा, इन्डियाबाट बोलाएछ अरे, बोलाएर अनि आएर सँगै काम पनि गरेको अरे काठमाडौँमा।
अँ अँ
अनि त्यतिकै अनि वैशाख, हुन त अब वैशाख 26 गते यहाँबाट गएको, जेठ 15 गते मलाई 10 बजी राति फोन गर्यो।
हजुर
अनि उसले भन्यो दिदी बहिनीले मलाई कुट्यो भनेर भन्यो।
अँ अँ
उसको बहिनीहरू पनि उहीँ काम गर्थ्यो। त्यसो भए अनि म के गर्नु त भन्यो, लु आइज नि त घर आइज, अब तरासम्म आइज, त्यहाँदेखि पैसा हालिदिन्छु म, अनि आइज भन्दा पनि ल भन्थ्यो, राति नै हिँड्छु भन्थ्यो। राति होइन भोलि बिहान हिँड्नु। अब किनकि बच्चाको त अब माया हुन्छ, मैले भोलि बिहान हिँड्नु भनेको भोलि बिहान त हिँड्छु भन्थ्यो, भरे त्यहाँदेखि कन्ट्याक्ट बिनु भयो, फोनै लाग्दैन।
फोनै लाग्दैन। श्रीमतीको नाम के भन्नुहोस् त फेरि
बोलाउने सम्झना जन्मदातामा इन्द्रमाया मगर।
भन्नुहोस्। सम्झना फर्किआऊ, तिम्रै इन्तजार तिम्रै प्रतीक्षामा म कुरिरहेको छु भनेर एकचोटि बोलाउनुहोस्।
होइन अब फर्की आऊ त भन्दिनँ म, छोरा चाहिँ मलाई चाहियो, अब त्यही हो। अब गएको मान्छेलाई किन ल्याउनु, फिर्ता गर्नु,
मतलब तपाईँ स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ। अब
कतै काम गरेर बसेको भन्दा स्वीकार्नुहुन्छ होला नि त बच्चाको लागि पनि।
काम त गरेको छ, काम गर्ने भए त फोन कन्ट्याक्टमा आइहाल्थ्यो नि, फोनै गर्दैन, अर्कैसँग गएर त फोन गर्दैन, फोन नभएको नम्बर पनि स्विच अफ छ
अब अर्कैसँग गएकै हो भने त अब अस्ति भर्खर पनि हामीले इलाममा चाहिँ जार जारको हानाहान हेर्नुभयो भिडियो?
मसँग छैन।
ए त छैन नि त। अब जार लिएर, जार र श्रीमतीले लिएर आउनु मिलेन होला कि मिल्छ?
त्यो त ल्याउनु पऱ्यो नि, मेरो अगाडि देखाउनु पऱ्यो नि त,
अनि ल्याएर मात्रै के गर्ने, राख्ने नै घरमै जार र श्रीमतीलाई?
कहाँ राख्नु? भएको मेरो यस्तो छोरा अब ल्याउने हो, अब अलिअलि गरगहना पैसा अब दिन माग्ने हो, उसलाई छोडिदिने हो नि।
सम्झना भन्नु होइन, सम्झना राई,
हजुर मगर।
सम्झना मगर उहाँ आइसक्नु भएको छ हामी कहाँ। कोही पनि पीडित नभइकन मिडियामा देख्न चाहनुहुन्न। हेर्नुहोस् तपाईँको छोरा रहेछ एउटा, छोरा होइन, कति वर्षको?
हजुर यो 7 पुरा लागेर 8 लाग्यो,
7 पुरा भएर 8 लागेछ। यत्रो एउटा रगतको डल्ला 41 महिनाको लिएर जानुभएछ।
अर्को 41 महिनाको।
यस्तो आफ्नो सन्तान भई भई पनि एउटा सन्तानलाई माया मारेर त्यो सन्तान लिएर कहाँ जानुभयो? तपाईँ गएकै हो भने गएकै हो भन्नुहोस्, फोन गर्नुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँको स्वतन्त्र विचार, तपाईँ जानु पाउनुहुन्छ, तपाईँको इच्छा कसैले रोक्दैन तपाईँको श्रीमानको कुरा सुन्दा पनि। हेर्नुहोस् अस्ति भर्खर इलाममा जार जारको हानाहान भयो, त्यस्तै जार जारको हानाहान नहोस् भोलिको दिन। फेरि हामीले प्रसारण गरिसकेपछि 100% भेट्ने मान्छे है। हेर्नुहोस् है, भोलि गएर तपाईँ बिहानको राति भालेको डाकमा कुन कोठामा बस्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ, भालेको डाकमा भाले कुकुरी कहाँ भनेको समयमा आएर चाहिँ क्यामेरा अगाडि अनुहारमा नपरोस् भन्न चाहन्छु। त्यस कारणले तपाईँ यो भिडियो देख्नु भने चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला। र अब तपाईँले त अब एउटा चाहिँ भविष्य सोचेर होइन, आफ्नो बालबच्चा श्रीमती भनेर चाहिँ बिहे गर्नुभएको, जीवनको यात्रा चाहिँ तपाईँले सँगै जिउला सँगै मरौँला, जिन्दगीको अन्तिम घडीसम्म सँगै जाउँला भनेर, तर आधी बाटोमै छोडेर गइदियो श्रीमती।
हजुर हजुर।
कतिको रुनुहुन्छ श्रीमतीलाई सम्झेर चाहिँ?
अब पहिला त धेरै अब रुइन्थ्यो, अब त बिर्सिसकेको छ, आँसु सकियो।
आँसु सकिसक्यो? कहिले कहिले त सम्झिनुहुन्छ होला
अरूभन्दा बुढीको भन्दा छोराको धेरै माया हो।
हो। बुढीलाई चाहिँ तपाईँको श्रीमतीलाई कुन कुन समयमा सम्झिनुहुन्छ? राति सुत्ने बेला या दिउँसो या मध्याह्न या कुन समय सम्झिनुहुन्छ?
अब सम्झिनु त भात खाने बेलामा चाहिँ सम्झिने हो, सुत्ने बेलामा त के सम्झिनु।
ए भात खाने बेला चाहिँ किन अनि सम्झिनुहुन्छ?
अब बुढीले पकाएर दिइराखेको बानी।
बाबा अहिलेसम्म हेर्नुहोस् भात खाने बेलीमा झझल्को आइरहेको छ, तर यो चोखो मायालाई आफ्नो श्रीमानलाई छोडेर जानुभयो है। यस्तो नगर्नुहोला, तपाईँ सम्पर्कमा आउनुहोला चाँडैभन्दा चाँडै है भन्न चाहन्छु। र अब फेरि पनि एउटा चाहिँ होइन, तपाईँले त अब आफ्नो जिन्दगी सम्झेर आफ्नो माया सधैँभरिको लागि माया गर्ने एउटा श्रीमती भनेर चाहिँ जिन्दगी बिताउँला भनेर ल्याएको एउटा विश्वासले, एउटा विश्वास गरेको, एकचोटि मिठो स्वरले मिठो आवाजले फेरि पनि बोलाउनु उहाँलाई।
हजुर जना अब जहाँ भयो भने आउनु,
सम्झना तपाईँको श्रीमतीसँग एउटा नबिर्सेको पल के थियो तपाईँहरूको याद आउने त्यस्तो?
यहाँ त आउने त्यस्तो केही पनि थिएन, घुमेको त अब छैन त्यस्तो।
कतै घुमेको, कतै बसेर खाएको? हजुर
अब खाने भनेको त घरमै बसेर खाने हो। अब एकचोटि काठमाडौँ आउँदाखेरि पनि त्यस्तै भएको थियो, अनि मैले धन्न फकाएर लिएर गएको थिएँ घर, त्यही हो घुमेको।
हजुर हजुर। तपाईँको श्रीमतीसँग चाहिँ सुरुमा मागी या भागी हो विवाह?
यो माघी जस्तै हो, अब मिलेर आएको।
मिलेर सुरुमै लभ चाहिँ पर्यो
ल परेन, अब जाँदाखेरि अब मम्मी र बडाआमाले यसो मिलाइदिएको।
जे होस्, अनि पछि तपाईँहरू भेटभाट भयो होइन?
भेट भयो, भेट भयो।
भेट्नु बित्तिकै त्यो पुरानो याद आओस् उहाँलाई भनेर मात्रै हो कि यो कुरा सम्झाएको। भेट्नु बित्तिकै अनि कतिको चाहिँ तपाईँलाई कसले आँखा झिम्का, तपाईँले पिलिक्कै आँखा झिम्काउनु भयो कि उसले चाहिँ पिलिक्कै आँखा झिम्का झिम्का झिम्की हुन्छ नि त्यो त?
उसैले पनि झिम्कायो, मैले पनि झिम्काएँ।
बाबा पहिला उसले नढाँट्नुहोस् है, भोलि आएर मैले झिम्काएको छुइनँ, मेरो श्रीमानलाई ढाँटेको उसले पहिला झिम्काएको भन्यो भने त अलिकति उसले झिम्काएको, कसरी झिम्कायो?
होइन होइन, त्यस्तो होइन, हुँदैन। उसैले यस्तो गरेर झिम्कायो, अनि मैले पनि देब्रेले ठ्याक्क झिम्काइदिएँ नि।
ला
त्यो दिन भयो। अनि त्यहाँदेखि अनि 2-4 दिनपछि फेरि लिनु गएँ, लिएर गएँ आएँ।
अनि सुरुमा को बोल्यो नि लिनु जाँदा?
अब मै गएँ, बोलेँ नि।
कसो भन्नुभयो? यस्तो याद आओस् त्यो दिनको सम्झना आओस्।
अब
कसो भन्नुभयो?
मैले भने अब लु हिँड, आखिरी आफू जहिले पनि बिहा गर्नुपर्ने हो भनेर भन्दै गयो।
अनि के भन्यो उसले?
ऊ त मान्दै थिएन। अनि आमा चाहिँहरूले अनि लु जा जा भन्नु अनि पठाइदियो।
कसो भन्दै मान्दै थिएन, नाइ भन्दै थियो कि लजायो?
अँ नाइ भन्दै थियो, लजाएर हाँस्छ हाँस्छ।
मुसु मुसु हाँस्छ पनि ऊ कि हाँस्दैन? हाँस्छ। अनि चाहिँ त्यो दिन मानेन।
मानेन त्यो दिन, अब मानेन।
हजुर
अनि पछि 4-5 दिनपछि आउनु भन्यो, अनि गएको।
हजुर। कसले आउनु भन्यो?
उसको आमाहरूले
अनि
एकै दिन फकाएर पठेको नि,
बाबा
गएकै दिन मिलेको, लिनु चाहिँ अलिक 2-4 दिनपछि गएँ।
अनि जानुभयो। अनि लिनु गइसकेपछि तपाईँहरू त्यही दिन फेरि घर आउनुभयो, फर्किनु भयो?
हजुर
हिँडेर आउनुभयो या गाडीको यात्रामा आउनुभयो?
हिँडेर।
हिँडेर कति घन्टा हिँड्नुभयो?
अब बिहान 7 बजी हिँडेको, 4 बजी घर पुगेको।
बाबा त्यो यात्रा त त्यो चाहिँ 7 घन्टा 8 घन्टाको यात्रा त तपाईँलाई चाहिँ तपाईँको अब नयाँ मायासँग हिँड्दाखेरि श्रीमती भनौँ अहिले होइन, चाहिँ 7 घन्टाको बाटो त 7 मिनट जस्तो लाग्यो होला नि त तपाईँलाई।
7 मिनट होइन 10 मिनट जस्तो लाग्यो नि।
आमामामा, के के कुरा हुँदै गयो,
अब गफ गर्दै गफ गर्दै जाँदाखेरि अब त्यही हो।
के के कुरा हुँदै हिँड्नु भयो नि जानु भयो नि त्यतिखेर?
अब यस्तो हुन्छ, अब दुईजना मात्रै आएको होइन, अब 2-3 जना थियो। अब उनीहरूसँग कुरा गर्नु पनि मिलेन।
जेस बेहुलीसँगै हिँड्नु भयो होला नि हिँड्नु त तपाईँ
अब 3 जनामा अब बेहुलीसँग गफ पनि खासै भएन, घरमै आएर गफ भयो नि।
हो? घरमा आएर चाहिँ के गफ भयो?
अब यस्तो यस्तो गर्नुपर्छ, अब बिहे गरियो, अब राम्रोसँग गरेर खानुपर्छ भन्ने, त्यही हो जिन्दगीको बारेमा कुरा भयो।
जिन्दगीको बारेमा कुरा भयो। तर अन्तिम घडीमा आएर एउटा चाहिँ रगतको डल्ला भनौँ, एउटा सन्तान बनिसकेपछि भइसकेपछि होइन, मायाको चिनो निस्किसकेपछि तपाईँलाई ला तानेर यानि कि धोका दिएर गई गई।
धोका दिएर गयो गयो,
यस्तो हुँदाखेरि त जसको पनि आँखाबाट आँसु त झर्छ होइन। अब तपाईँको त आँखाबाट आँसु झरेर पनि सकिसकेको रहेछ होइन।
आँसु झर्छ, सकिसक्यो मेरो। हजुर
अब जे होस् नानीहरूकै लागि भए पनि कतैबाट अब चाहिँ सम्पर्कमा आउनु पऱ्यो होइन, अब घर थामेर बस्नु पऱ्यो एकचोटिको लागि त होइन, त्यही भन्न चाहनुहुन्छ नि?
हजुर अँ त्यही भन्नु।
पक्कै पनि तपाईँ आउनु होला, अघि पनि भनिसकेँ, हामी यो लामो नबनाउँ। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म तपाईँको फोटो पसिरहन्छ, भिडियो बनिरहेको छ। जिन्दगीदेखि कहिले कहिले कस्तो लाग्छ तपाईँलाई यसो आफ्नो चाहिँ विश्वास गरेको मायाले यसरी छोडेर जाँदा?
अब यसरी छोडेर जाँदा त फेरि फेरि त बिहे नगरौँ जस्तो भइरहेछ। फेरि फेरि बिहे गरेपछि छोडेर हिँडिहाल्ला जस्तो डर लाग्छ।
बाबा हो हो हो,
अहिले अब उसले छोडेर हिँडेपछि धेरै दुःख पाएँ मैले।
ठुलो फोटो छैन? ए पासपोर्ट साइजको फोटो पो रहेछ त होइन?
यो धुलाउनु पर्थ्यो।
अरे कति वर्षको?
यो 26 वर्ष भयो।
26 वर्ष।
हजुर
तपाईँ?
म 36 37 वर्ष।
ओ अस्ति माथि पनि त्यस्तै भएको थियो, जार जारहरू होइन। 37 वर्ष भने चाहिँ त कति वर्ष कान्छो भयो?
10 वर्ष।
10 वर्ष कान्छो रहेछ नि त होइन।
हजुर
बा त्यो कान्छो सानो उमेरकै खोज्ने चाहना थियो।
त्यस्तो सानो उमेरमा खोज्ने भए त पहिले खोजिहाल्थ्यो नि। अब छोराछोरी भएपछि किन खोज्नु? अब उसले गरे पनि छोराछोरी जन्माउनै पर्ने हो।
ओ हो, उहाँको इच्छा चाहना इच्छा आकाङ्क्षाहरू पुर्याउन सक्नु भएन होला नि त तपाईँले।
त्यो पनि हुन्छ सर, इच्छा पुगेन होला।
पुऱ्याउनु त पुऱ्याएकै हो, अब उसले अब उसलाई पुगेन होला, ठिकै छ पुऱ्याएको।
पुराकै पुरा हुन्छ।
दुईवटा छोरा भइसकेपछि त पुगिहाल्यो नि।
बाबा पक्कै पनि हेर्नुहोस्।
उसलाई अब दर्जन जति चाहिएको थियो होला, त्यही भएर अब मलाई छोडेर गयो।
ओ एउटा अब सन्तान भइसकेपछि त होइन छोडेर जाँदैन भने तपाईँलाई।
त्यही त हो, सबैको त्यही त हो नि। अब छोराछोरी भएपछि त अब यसरी बिहे गर्दैन, अर्कोसँग जाँदैन भन्ने कुरा हुन्छ।
अहिले त तपाईँ यहाँ इटली आइपुग्नु भएको छ, कुन ठाउँबाट आइपुग्नु?
म अहिले तरराबाट यहाँ आइपुगेँ।
तररामा अब कति दिन बस्नुहुन्छ?
तररामा म बस्छु अब 15-20 दिन बस्छु।
अब 15-20 दिन बस्नुहुन्छ भने 15-20 दिनै खोज्नुपर्छ यहाँनिर ल भिडियो हालेर।
हुन्छ।
हेर्नुहोस् तपाईँको श्रीमान तरारामा आउनुभएको छ, तपाईँ तुरन्तै आउनु होला तरारामा र श्रीमानसँग अँगालिएर सङ्गालिएर पहाड जानु होला होइन, पहाडै होइन घर जानु होला, फेरि टुटेको नातालाई जोड्नु होला पनि भन्न चाहन्छु है।
हजुर पहाडै हो।
भन्दै अलिअलि बिदा मागौँ है।
हुन्छ।
ऊ फोन आयो भए श्रीमतीले हो, मिडियामा गयो भने कसको होइन?
श्रीमतीको त फोनै आउँदैन, भान्जा।
ए भान्जा, पक्कै पनि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो।